छोरो गुड मर्निङ, जय मसी गर्नुहोस् न त। जय मसी। कहाँ जाने छोरो हामी? कहाँ जाने हामी? होइन, हामी कहाँ जाने? हामी कहाँ जाने छोरो? मम्मी जाने, मम्मी जाने कि यता छिटो जाने? छिटो जाने कि मम्मी जाने? बेटा बाटो लाग्यो अब।
यो मम्मी आएर खुसी भएको नहेर।
ल जाउँ, ल जाउँ। आपा नजाने छोरो।
आउने हो कि आउने हो?
ल जाउँ, ल जाउँ।
ल हामी चाहिँ जाँदैछौँ गाडी चढ्नलाई। We are on the way. Jason यता हेर्नुहोस्, कता हिँड्नुभएको?
हेलो गरिदिनुहोस् न, हाई गरिदिनुहोस्।
कता?
बाई बाई।
बाहिर। हामी आज आङीकोमा जाने ल। हस्, आङीलाई भेट्न जाने। हस्, बाई। प्लेनलाई बाई गर्दैछ मेरो छोराले।
ल राम्रोसँग तपाईँ, ल ल।
कसलाई बाई गर्नुभएको? आमै
प्लेनलाई पनि
प्लेनलाई। प्लेन उहाँ कहाँ पुगिसक्यो बाहिरै। मेरो छोरोले, उसको यो सानैदेखिको बानी हो। कति सानै है, 7-8 महिनादेखि नै प्लेनलाई, कति त 5-6 महिना त्यस्तैदेखि होला प्लेन गएको देख्यो कि बाई बाई गर्छ। अहिले नि बिर्सेको छ नि यो चाहिँ उसले। जेसनको रियाक्सन हेरौँ है, जेसनको रियाक्सन। या यो कति खुसी हो। अब हामी गाडी चढ्ने ठाउँमा आइपुग्नु लाग्यो। यहाँदेखि गाडी चढेर रत्न पार्कसम्म होइन, रत्न पार्कसम्म, त्यहाँदेखि फेरि हामी अर्को गाडीमा जानुपर्ने हुन्छ। अनि दुईवटा गाडीमा चाहिँ हामी कपन पुग्छौँ।
को है?
को हो?
हेलो गरिदिनुहोस् न sir.
Hello, where are you going baby?
Hello, today we are going
We are going to Angi's home.
to
Angi's home. यता हेर्नु न छोरा, कुन आङी छोरा?
Angis, Sabina Angis भन्नुहोस् त सर।
ए नबिना आङी नहुने रहेछ, नत्र
सबिना आङ्गिस भन्नुहोस्। नबिना आङ्गीले धेरै रुवाउँछ है सर।
पिट्थ्यो होला, रुवाउँथ्यो होला। तर रिसले होइन है, फेरि माया गरेर हो।
सबिना आङ्गीले माया गर्नुहुन्छ।
उसले नि रिसले होइन।
ल
हामी गाडी अब यहाँनिर चाहिँ पर्खन्छौँ, त्यसपछि हामी गाडीमा जान्छौँ है त साथीहरू। बाटोमा भेट्दै गरौँला।
हेलो। थोरै छैन मान्छे, धन्न सिट पायो दुईवटा। भिडले गर्दा गाडी पनि पाएन। अनि मेरो छोरो यसरी बसिरहेछ, यस्तो भिड छ, गाडी नपाएको देखेर अब इन्ड्राइभ गरेर ट्याक्सी बोलाएको छ। ट्याक्सीमा त फेरि धेरै महँगो छ, फेरि जानै पर्छ। ल अब चाहिँ हामी ट्याक्सी चढ्यौँ। जेसन यहाँ छ, लास्टै गर्मी, पानी पनि पर्नु सकेको छैन, घाम पनि चर्किन सकेको छैन। सर हेलो गरिदिनु, हेलो गरिदिनु, हेलो गरिदिनु। ट्याक्सी चढ्यो, हेलो गरिदिनु।
नानी त अड्नै सकेन।
खै त हेलो गऱ्यो, चिटिट हो।
ला अन्त लड्छ नि त। भोक लाग्यो कि? कति बज्यो हौ? आया,
एक बज्नु लाग्यो, ए 12 बज्नु लाग्यो।
यहाँ आइपुग्दै 2 घन्टा लाग्यो। ए
मिलापलाई चाहिँ अलिकति गाह्रो छ।
मलाई पनि उयो गर्नु न, जाँदा छैन।
यस्तो यता उता त्यो यताउता हिँड्नै मन लाग्दैन त्यो।
चाहिँ नहिँड्नै पर्ने, कस्तो नहिँड्दा चाहिँ हिँडौँ हिँडौँ।
ल हामी दिदीकोमा आइपुग्यौँ।
आनीको घरमा
अनि जेसन यहाँ आइमीसँग खेलिरहेको छ।
उता बाहिर बसेर रोएको भनेको म चाहिँ के
आइमीसँग धेरै दिनपछि भेट्न पाइयो, म पनि धेरै दिनपछि आयो, तर एकदम कमजोर महसुस भइरहेको छ।
यहाँ अघि गाडी पर्खिँदा त बाबा चाहिँ अगाडि छ भने मलाई खोजेको चाहिँ कति बेर
के खानुपर्छ होला?
मम्मी हेरिदिनु र के अरे युट्युबमा हेर्नुपर्छ है कहिले काहीँ म चेक गर्छु।
हो। ल अहिले चाहिँ हामी आएर यस्तो खाजा खाइसक्यौँ होइन। खाजा किन नदेखाएको आफै बुझ्नु होला। अन्डा टक्क, अनि त्यसपछि नुन खुर्सानी अनि आलु।
आलु
कहाँको आलु यो?
ओखलढुङ्गा
ओखलढुङ्गाको आलु। अर्कोचोटि चाहिँ अब दोलखाको आलु खानेछौँ हामी। ल अब चाहिँ हामी लाग्छौँ। यस्तो नयाँ टी सर्ट पनि आयो है, लगाइहालेँ मैले। रोशनी खुसखुस हाँस्नु खोज्छ।
एकछिन एकछिन
ल अब जेसन बेटा चाहिँ यहाँनिर को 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 गर्दैछ?
यस्तो हालत
कहाँ छैन देखेको, मैले मेरो अनुहारमा देखेको छु। उनीहरू चाहिँ नुन खोर्सानी ए के भन्छ अङ्गुर केलाएर खाएको छ, धोएर खाएको होइन, केलाएर खाएको। ल अहिले चाहिँ हामी फर्किसक्यौँ। फर्केर यता किमा चाउमिन खान आएको। त्यसमा सुतेको हामी दुईजना मात्र छौँ। ल अहिले फर्किने बेला चाहिँ हामीसँग बाइक छ साथमा। अघि आउँदा चाहिँ गाडीमा गाह्रो भएको थियो, अनि फर्किने बेला यहाँ दिदीले लानु पछि ल्याउनु भनेर भन्नुभयो, त्यही भएर। जेसन चाहिँ मस्त सुतिरहेछ। जेसन my सन बेटा सुतिरहेछ।